नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेद्वारा उपसभामुख पदबाट राजीनामा। विधानको मर्म अनुसार नै आफूले सभामुख पदका लागि दावी गरेको दावी। मुलुकमा पितृसत्ता सोच मात्रै नभई संस्थागत रूपमा जरा गाडेर बसेको टिप्पणी। प्रतिनिधि सभाको रिक्त रहेको सभामुख पदका लागि माघ 12 गते निर्वाचन हुने। सभामुख पदको निर्वाचन कार्यतालिका सार्वजनिक। आइतबार 3 बजे बस्ने प्रतिनिधि सभा बैठकमा सभामुख पदको निर्वाचन हुने। सिन्धुपाल्चोकको 12 विषय बजारमा जिल्ला प्रशासन कार्यालयले आइतबारदेखि लगाएको अनिश्चितकालीन निषेधाज्ञा हाललाई स्थगन। सडक अतिक्रमण गरी घर टहरा बनाएको सम्बन्धमा 7 दिनभित्र प्रतिवेदन बुझाउने गरी छानबिन समिति गठन। मोरङको मिक्लाजुङ गाउँपालिकामा अज्ञात समूहद्वारा एक्सकाभेटरमा आगलागी। सडक छेउमा राखिएको 3वटा एक्सकाभेटरमा क्षति। नेत्रविक्रम चन्द विप्लव समूहको संलग्नता रहेको आशंका। सामाजिक विकास मन्त्रालय प्रदेश 1 को आयोजनामा विराटनगरमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ नियमन सम्बन्धी बृहत सचेतनामूलक र्यालीको आयोजना। वैशाखसम्ममा प्रदेश 1लाई धुम्रपान मुक्त प्रदेश घोषणा गरिने। सुर्तीजन्य तथा पान मसला लगायतका वस्तुहरू अवैध रूपमा भन्सार छली गरी चोरी पैठारीमा संलग्न 3 जना सामानसहित काठमाडौँबाट पक्राउ। भन्सार छली काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा अवैध कारोबार गर्ने गरेको फेला। खलङ्गा बजार स्थित चन्दननाथ मन्दिरबाट 3 वर्ष अघि हराएको दत्तात्रेयको 18 किलोको चाँदीको मूर्ति जुम्लामा फेला। लामो समयको अनुसन्धानबाट नभेटिएको मूर्ति खेतको आलीमा बेवारिसे अवस्थामा फेला परेको प्रहरीको भनाई। राष्ट्रिय सभा सदस्यको माघ 9 गते बिहिबार हुने निर्वाचनका लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदै निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष एवं विश्वसनीय रूपमा सम्पन्न गर्न गराउन निर्वाचन आयोगको आग्रह। मेडिकल कलेजहरूलाई सम्बन्धन दिन राष्ट्रिय सभा सदस्य हरिचरण शिवाकोटीद्वारा सरकारको ध्यानाकर्षण। ठूल्ठूला भवन निर्माण भए पनि सम्बन्धन नपाएर पढाई सञ्चालन नहुँदा मेडिकल कलेजहरू मसानघाट भएको उल्लेख। नेकपा राष्ट्रिय सभा संसदीय दलको बैठकमा एमसीसीका विषयमा परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग छलफल। पार्टीभित्र एमसीसीका विषयमा बढिरहेको विवाद समाधान गर्न छलफल गरिएको राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईको भनाई। प्रदेश 1 को लोकसेवा आयोगको अध्यक्षमा उत्तम भट्टराई तथा सदस्यमा पूर्व उपसचिव टीकादत्त राई र महिला तर्फबाट सजना दाहाल, सीमा आवासको नाम सिफारिस। प्रदेश प्रमुखले नियुक्त गरेपछि उच्च अदालतका मुख्य न्यायाधीशले शपथ ग्रहण गराउने। पशुपति क्षेत्रभित्रका अव्यवस्थित फूल उपहार पसल तथा टहरा हटाउन पशुपति क्षेत्र विकास कोषको निर्देशन। एक साताभित्र पसल तथा टहरा नहटाए कोष आफैले हटाउने। राज्यको सेवा सुविधा उपभोग गर्नेले राज्य के हो भन्ने कुरा बुझ्न जरुरी रहेको आपूर्ति मन्त्री लेखराज भट्टको भनाई। विराटनगर आइसिपी सञ्चालनमा नेपाली समुदायको अवरोधका कारण ढिलाइ भएको आपूर्ति राज्य मन्त्री मोतीलाल दुगडको आरोप। विभागीय टोली Tribhuvan army club Qatar Airways शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो। दशरथ रंगशालामा सोमबार भएको खेलमा आर्मीद्वारा च्यासल युथ क्लब 3-0 गोल अन्तरले पराजित। र चीनमा देखिएको एक प्रकारको नयाँ भाइरस कोरोनाबाट संक्रमित हुने मानिसको संख्या बढ्दो। 45 जना सो भाइरसबाट संक्रमित भएको पुष्टि, 3 जनाको मृत्यु, बिरामी हुनेको संख्या 200 नाघ्यो। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।